हेर्नु है गाइज, आज म आएको छु यहाँ तानसेन वडा नम्बर 12 नामिकुवा भन्ने ठाउँमा है गाइज। यो बौवा पोखरा थोक है, नगरपालिका 12 नामिकुवा भन्ने ठाउँमा हो गाइज। यो यहाँ पनि एकदम राम्रो गाउँ छ है गाइज। यो तानसेनबाट कमसेकम पनि 9-10 किलोमिटर छ यो ठाउँ। यहाँ आज लघु वित्तीय संस्थाको यहाँ सहकारी संस्थाको यहाँ कार्यक्रम छ, त्यस कारणले गर्दा यहाँ आएको छु। यो यता तानसेन जाने बाटो यो माथि गयो भने वीर पोखरा जान्छ हेर्नु गाइज। यहाँ तल गए पनि यहाँ जोर्ते लुङ डाडाकटेरि पनि जान्छ है गाइज यताबाट।
आज यस
भन भन।
सहकारी
सामुदायिक बहुउद्देश्य सहकारी
सामुदायिक बहुउद्देश्य सहकारी संस्थाको पाल्नुभएका अतिथि तथा सदस्यहरूलाई आजको कार्यक्रम समाप्त भएको
आउनुभएकोमा सबैलाई धन्यवाद छ भन्नुहोस् न।
धन्यवाद। आउनुभएकोमा सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।
भयो भयो, बोलेपछि अब धन्यवाद।
भयो।
ल सबैलाई धन्यवाद।
उता फर्किनु।
अब हामी चाहिँ लाग्ने।
सबै यता फर्किने।
लाग्यो र बहिनी।
अनि
ल है गाइज, अब यहाँ फोटो खिच्ने तयारी भइरहेको छ हाम्रो सरहरूको म्याडमहरूको। ल छिटो छिटो बस्नु ल, ल उता। ल हाँस्नु सबैजना हाँस्नु, अचित चाहिँ हाँस्नु त्यसरी सुनिन्न भन्ने क्या।
सावित्रा मिस आउनु न, सकिन्छ कि हिँड्नु?
ल है गाइज, आज हामी आएको छौँ यहाँ वडा नम्बर 12 बौवा पोखरा थोक पाल्पा सुसाइड पोइन्ट भन्ने ठाउँमा आएको छौँ है गाइज। यो डाडाकटेरीबाट यति पर।
यता धेरै समय खर्च नगरौँ, यता एकैछिन यसो देखेर फर्किहालौँ र तल गएर बरु दुई चारजना सदस्यहरूलाई जम्मा हुन पठाएछौँ केरवादीमा।
इन्दिरा दिदी
कहाँ लाउनु भएको दौडेर?
अब यहाँ कहाँसम्म पुगिन्छ? अब जाँदैछौँ,
सेल्फी डाँडा होइन यो, Suicide point.
रमाइलो छ। ए सुसाइड, मलाई किन सेल्फी डाँडा आउँछ?
सेल्फी डाँडा भन्ने त उता हो।
सुसाइड जान लाग्यो।
घुम्न पाउँदा ढाड दुख्दैन?
दुख्दैन, बस्दा घाम ढाड दुख्छ।
घरमा त घर हुँदा पो त ढाड दुख्छ।
हिँड्नु पाउँदा त तब्ला।
ल हेर्नु गाइज, हामी अहिले आएका छौँ यहाँ हामी सुसाइड पोइन्ट भन्ने ठाउँमा है। यो यहाँ सुसाइड पोइन्टमा आउनुभयो भने तपाईँहरूले एकदम राम्रो राम्रो सिन देख्न सक्नुहुन्छ है गाइज। यहाँ यो देखिरहनु भएको छ यो अर्गेली हो है गाइज। यो सुसाइड पोइन्टबाट देखिएको अर्गेली भन्ने ठाउँ हो। र यो पारी देख्नु भएको छ तपाईँहरूले स्याङ्जा हो। यो स्याङ्जा पारी यो देखिएको अर्गेली, यो स्याङ्जाको यो प्युगा भन्ने ठाउँ हो है गाइज। र यो तल देखिरहनु भएको छ काली गण्डकी, एकदम राम्रो दृश्य देखिन्छ है गाइज यहाँबाट। अब हेर्नु गाइज, यहाँ पुरै रेलिङहरू लगाएर सेफ्टीको लागि पनि एकदम राम्रो गरेको छ यहाँ। र यहाँबाट कोही यता नजाओस्, यहाँबाट भिड ठुलो ठुलो भिड छ नि त गाइज, त्यही भएर त यता भिडमा नजाउन् भनेर यहाँ राम्रोसँग रेलिङ, स्टिलको रेलिङ पुरै डाँडाभरि चाहिँ लगाइदिनु भएको छ। र यहाँ स्टिलबाट बाहिर नजाउन् भनेर यसरी स्टिलको रेलिङ लगाएको हो। र हेर्नु पारी यस्तो राम्रो सिनहरू देखिन्छ यहाँबाट। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने तानसेनबाट यहाँ यस्तै 12-13 किलोमिटरमा यहाँ आइपुग्छ है गाइज सुसाइड पोइन्ट। र यहाँ आएर मजाले सिन हेरेर एकछिन भए पनि एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है गाइज।
कति रमाइलो भएछ
ठिकै छ।
हो? कहाँ आउनुभएको गरे? ठाउँको नाम के गरे?
ए
यो ठाउँको नाम के गरे? यो ठाउँको नाम
यो ठाउँको नाम कुइरे भिर।
कुइरे भिर होइन, अर्को के गरे? Suicide point.
ऊ अर्घली माथि।
अर्गेली माथि होइन?
ओ यहाँबाट तल काली गण्डकी देखियो।
अँ मजा आछ? मजा आयो
ओ मलाई त आनन्द लाग्छ, रमाइलो छ यस्तो। म कहिले पनि नआएको ठाउँ परेछ यहाँ, देख्न पाइयो, हेर्न पाइयो, त्यो आनन्द छ।
हो? ल ल।
ल
हाम्रो यहाँ सर म्याडमहरू अगाडि पुगिसक्नु भएको छ, यहाँ सर पनि आइराख्नु भएको छ। ल है गाइस, अब हामी फर्किने क्रम है, यो फर्किँदैछौँ अब हामी। ल फोटो खिच है, ल लाउनु ल।
यता हेर्नु नि यता। ए फोटो खिच्दै
फोटो खिच्ने बेला पनि यता हेर्ने र उता हेर न,
सेल्फी हेलो, कहाँबाट सिकेको होला आज फोटो खिच्न त्यसरी अझै?
बा
म त हिँड्दैछु, रात पऱ्यो कि।
लौ न
भिडियो बनाएको क्या, त्यही भएर हो।
रात पर्यो, रुमाल हेरौँ न खै त घाम।
ल है गाइस, हामी एकै दिनमा तिनवटा ठाउँ है हाम्रो पाल्पाको यहाँ केरवादी, डाडाकटेरि, नामिकुवा, तिनटै ठाउँमा आज दिनभरिको लागि। ल लाउँछु मैले।
नानी
यो हो केरवादीको वडा भवन हो क्या यो। कहाँ जानु लाग्यो तिमीहरू? तानसेन जाने हो?
होइन, बसेको।
कहाँ जाने हो त? त्यत्तिकै बसेको? भोलिको लागि सिट रोकेर राखेको हो? भोलिको लागि सिट रोकेको के गरेको? नानी तिमी कहाँ जाने हो?
भन न।
तानसेन जाने हो? कहिले जाने हो? तिमीहरूको स्कुल कहाँ छ? कति एकदम माथि छ कि हिँडेर जान्छौ कि केमा जान्छौ?
गुम्बा।
बौघागुम्बा जान्छौ? यहाँबाट बौघागुम्बामा हिँड्दै जान्छौ कि गाडीमा जान्छौ?
गाडीमा जान्छौँ, हिँड्दै नि जान्छौँ।
हिँड्दै पनि जान्छौ?
जाँचको बेला फेरि केरवादी।
यो ठाउँको नाम के हो भन ल छिटो मलाई।
नाम केरवादी।
केरवादी हो। तिम्रो नाम के हो?
कसको?
तिम्रो
मेरो सबिना राजकोटी।
नाम के हो त?
आरती राजकोटी।
आरती राजकोटी हो। तिमी कति कक्षामा पढ्छौ?
म 4।
यिनी फेरि कतिमा पढ्छन्?
4।
दुईवटा चारमा हो। तिम्रो नाम के हो?
रिया भन न।
रिया हो। रिया राजकोटी तिमी पनि? ए हो, तिमी त यिनी त पढ्दिनँ नि।
नाइ,
यिनी कति वर्षको बहिनी नि?
1 वर्षको।
एक वर्षको बहिनी बल्ल। कसको बहिनी हो?
अब 2 महिना।
तिम्रो बहिनीको तिनको बहिनी? यिनको बहिनी हो?
मेरो भाउजूको छोरी।
ए हो, ल ल। हामी आएको यताबाट हो, हेर्नु गाइस। अब हामी यो केरवादीबाट अब हामी फेरि जाने यताबाट जान्छौँ है, बौघागुम्बा हुँदै तानसेन जान्छौँ।